नागरी धजे समष्टि अन्तर्गत नागरी टी स्टेटमा आज बिहान 10 बजेदेखि चिया श्रमिकहरूलाई क्रमैले खर्चा वितरण गरिएको छ। विशेष आज खर्चा वितरण गर्न अघि वर्तमान समयमा महामारीको रूपमा देखा परेको कोरोना भाइरसको संक्रमणदेखि श्रमिकहरूलाई सुरक्षा दिलाउन हेतु प्रबन्धक पक्षबाट डिमार्केसन अभियान सुरु गरिएको देखिएको छ।
आज नागरी चियाबारीको 15मा दिनुपर्ने खर्च 8/3/2020देखि 21/3/2020सम्मको खर्च आज हिजो ब्याङ्कले दिएर ल्याएर आज हामीले बाँडिरहेका छौँ। यस बाँडाइमा पुरै भाइरसको रोकथामको निम्ति हामीले सम्पूर्ण उपायहरू अप्नाएका छौँ। प्रत्येक पैसालाई हामीले सेनिटाइज गरेका छौँ। सेनिटाइजरद्वारा स्प्रे गरेर सुकाएर दिएका छौँ र प्रत्येक थाप्ने हाम्रो कर्मचारीहरूको हात पनि सेनिटाइज गराएका छौँ र यसमा कुनै पनि कुनै प्रकारको भाइरस सङ्क्रमण नहोस् भनेर हामीले सम्पूर्ण सचेतनालाई प्रयोग गरेका छौँ।
तपाईँको नाम चाहिँ?
मेरो नाम सत्यम सुब्बा हो।
मेरो नाम निर्मला सुब्बा हो।
आजदेखि फर्स्ट प्लस सुरु गर्नुभएको?
हजुर, आजदेखि है यो फर्स्ट लक चाहिँ टिप्नु सुरु गरेको नि पत्तीलाई। र अब अहिले है चारैतिर गार्डनहरू बन्द छ, त्यसले गर्दाखेरि यो चाहिँ आफ्नो हातले टिपेर है आफ्नै हातले नै बेचबिखन गरौँ भनेर चाहिँ हामीले है सबै प्रभुमाथि मैले के विश्वास गरेको छु है।
कहीँ बाहिर जाँदैन होला पत्ती तपाईँहरूको?
हाम्रो यो पत्ती अहिले जाँदैन यो बन्दले गर्दाखेरि है। र यो पत्तीलाई चाहिँ हामी आफ्नै हातले मेहनतले हातले मारेर चाहिँ है यसलाई चाहिँ बेचबिखन गरौँ भन्दैछौँ लोकल यता है। हामी यो पत्तीलाई, यो चाहिँ हाम्रो एउटा मेन खेती हो बस्तीमा।
आजको यो जुन चाहिँ लकडाउन विषयमा तपाईँहरूलाई अहिले महाबन्दी चलिरहेको छ, यसमा आवत जावत छैन, तपाईँहरूलाई के कस्तो महसुस भइरहेको छ? यत्रो खेती तपाईँहरूले उठाउनु हुँदैछ।
अहिले अब यो त हाम्रो एउटा है मुख्य खेती हो है, आउने स्रोत बाटो यही हो। यसले गर्दा अब जति पनि चारैपट्टि हाम्रो है अब अहिले है हाम्रो यो भाइरस कोरोना भाइरसले गर्दाखेरि चारैपट्टि हाम्रो अब यो बन्द भइरहेको छ, आउने स्रोत बाटोहरू पनि हलचल छैन। त्यसले गर्दाखेरि अब यो जतिकै हाम्रो यो
फसल उठाउनै
फसल उठाउनै पर्छ, यसलाई नष्ट भएर जानु दिनु हुँदैन है। र यसलाई आफ्नो हातले नै है मारेर है
हामी हातले नै मारेर
ए आन्टी, तपाईँ पनि यहाँ आजदेखि सुरु गर्नुहुँदैछ टिप्नु?
बेचबिखन गर्नुपर्छ।
हजुर, फर्स्ट लक हो।
के तपाईँहरूले दुई पात एक सुरेकोबाट टिप्नु बनाउनुहुन्छ ह्यान्डमेड?
हजुर, हामी दुई पात एक सुरोबाट चाहिँ यस्तो हुन्छ कि यसलाई चाहिँ हामी टिप्छौँ।
हजुर,
हामी फ्याक्ट्रीमा चाहिँ हाम्रो सबै चल्छ। अब अहिले हामीले यो दुई पात एक सुरोलाई चाहिँ यो सुरो हामी उयो गर्दैनौँ, यसलाई चाहिँ निमेत गरेर मारेर सुकाएर बेचबिखन गरेर यसमा हामीलाई कष्ट छ, दुःखै नै छ। बेचबिखन गरेर अहिले केही फ्याक्ट्री हाम्रो कमान बन्द भएकोले फ्याक्ट्रीहरू चलेको छैन। हामी चाहिँ यसलाई नै दुःख गरेर मारमेर गरेर कसैले किन्नेहरू छ भने हामी बेच्छौँ, बेचेर हामीले यही दुःख सुख चलाउँछौँ।
तपाईँहरू सोसाइटीको चाहिँ मेम्बर हुनुहुन्छ नि त?
हजुर, सोसाइटीको मेम्बर हो हामी।
यसलाई ह्यान्डमेड बनाएर चाहिँ कहाँ बेच्नुहुन्छ तपाईँहरूले?
हामीले हेलमेट गरेर चाहिँ अब गोदामहरू छैन अहिले त हाम्रो त तुङसुङ अहिले चाहिँ सेलेबुङ, हजुर सेलेबुङमा यो पनि अहिले त यो कोरोनाले गर्दामा चाहिँ यो सबै कुरो बन्द छ।
हजुर,
अब हामी यति नै यो फर्स्ट ओपनिङ हो, हामीले आज पूजा लगाएर चाहिँ तपाईँहरूकोमा उयो गर्दैछौँ। यसलाई हामी बेचबिखन गर्छौँ नि, अब मारमेर त गर्छौँ। अन्त यसमा दुःख सुख हामी बेचबिखन गर्छौँ नि। बोल्यो भने पनि बेसी बोल्यो।
दामी बोल्दछ, पतिको अनुभव छ नि त उनीहरूलाई।
Thank you, नमस्ते, भेरी भेरी फाइन। दुई पात सुइरोलाई हाम्रो इज्जत इमान छ।
आमेन।
हजुर हुन्छ, धन्यवाद।